2064मा लमजुङको भोटेओढार स्थित मर्स्याङदी नदीमा 6 करोड 15 लाख लागतमा पुल निर्माणका लागि सम्झौता भयो। यो आयोजना 2067मै सक्ने लक्ष्य थियो, तर यो आयोजना अहिलेसम्म अलपत्र छ। त्यस्तै 2067 सालमा उदयपुर स्थित त्रिजुगामा 9 करोड 79 लाखमा पुल निर्माणको सम्झौता भयो। 2070 सालमा सक्ने लक्ष्य राखिएको यो पुल अझै पनि अलपत्रै छ। 2066 सालमा सङ्खुवासभा स्थित अरुण नदीको पुल निर्माणका लागि 14 करोड बराबरको रकममा सम्झौता गरी 2070 सालमै सक्ने लक्ष्य थियो, तर यो आयोजना पनि अलपत्र छ। यता 2071 सालमा 12 स्थित बङ्गरी नदी पुल निर्माणका लागि 5 करोड 43 लाखमा सम्झौता भएको थियो। यो आयोजना 2073 सालमै सक्नुपर्ने लक्ष्य राखिएको थियो, तर यो आयोजना पनि अझै अलपत्र अवस्थामा छ। यसरी अर्बौं लागतमा निर्माण लक्ष्य राखिएको आयोजना लामो समयसम्म अलपत्र अवस्थामा छन्। यो त भयो पुल निर्माणको तथ्याङ्क। पुल जस्तै सडक तथा भवन लगायत थुप्रै आयोजनाहरू ठूलो मात्रामा देशभर अलपत्र रहने गरेका छन्। राज्यको ठूलो धनराशि यी आयोजनामा लगानी भएको छ, तर समयमै निर्माण सम्पन्न हुन नसक्दा यी आयोजनाहरू निर्माण सम्पन्न नहुँदै जीर्ण अवस्थामा पुगेका छन्। पछिल्लो समय सरकारले यस्ता रुग्ण आयोजनाहरू खारेजी गर्ने तयारी गरेको छ। सरकार र ठेकेदारहरूको लापरवाहीका कारण राज्यको अर्बौं लगानी बालुवामा पानी खनाए सरह भइरहेको छ।
सडक विभागबाट हेर्नुहुन्छ भने चाहिँ विगतका समयमा चाहिँ भएका म्याद सकिएका ठेक्काहरू चाहिँ अब चाहिँ चाँडै सबै चाहिँ म्याद थपिने भए म्याद थपिन्छन्, नथपिने हो र हर्जाना तिराउने हो भने पनि हर्जाना तिरिन्छ, ती तिराउन लगाइन्छ र यसरी चाहिँ केही न केही चाहिँ यसको निकास निक्लिन्छ भन्ने आशावादी छु। र त्यस पछाडि सडक विभागले आशा लिएको छ र अब अर्को के हुन्छ भने दिनानुदिन चाहिँ म्याद थपका निवेदनहरू, त्यस पछाडि उनीहरूले एक्सन प्लानहरू चाहिँ हामीलाई पेस गरिरहेको अवस्था छ। अहिले ठ्याक्क तथ्याङ्क भन्न सक्ने अवस्था छैन, किनभने चाहिँ यो म्याद थपको प्रक्रियामै 30 दिनभित्र निर्णय गर्नुपर्ने निवेदन प्राप्त भएको अर्थात् म्याद सकिएको भन्ने छ।
सडक विभागका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राजपत्रमा सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको सूचना प्रकाशित गरेसँगै आयोजनाहरूले ठेकेदारले म्याद थपको प्रस्ताव गर्ने र आयोजनाको औचित्यताको आधारमा म्याद थप गर्न सक्ने बाटो खुला गरिएको छ। यससँगै रुग्ण आयोजनाहरूमा ठेकेदारहरू पुनः सम्पर्कमा आउन थालेका छन्। यता निर्माण व्यवसायीहरू निर्माण सम्पन्न नहुनुमा राजनीतिक व्यवस्था नै बाधक भएको दावी गर्छन्। यता सरकारले रुग्ण आयोजनाहरू खारेजी गर्ने तयारी गर्दै गर्दा व्यवसायीहरू पनि स्रोत सुनिश्चित नभएको आयोजनाहरू अन्त्य गर्दा नै उपयुक्त हुने बताउँछन्।
त्यस्ता योजनाहरू जसको स्रोत छैन त्यो योजनाहरू चाहिँ हामी सहमतिमा अन्त गर्छौँ भनेर भनिरहेको छ र त्यो गर्नु पनि आवश्यक छ। अहिले लगभग सार्वजनिक खरिद नियमावलीको संशोधन भएको छ र त्यो संशोधनबाट चाहिँ म्याद थप हुने योजना 2000 भन्दा बढी योजनाहरूको म्याद थप हुँदैछ र 2000 योजनाको म्याद थप हुँदै गर्दाखेरि 5 अर्बको दायित्व सृजना हुन्छ त्यो योजनाको म्याद थप भइसकेपछि। र अहिले हामीले गरिसकेको कामको भुक्तानी लगभग नियमित रूपमा चाहिँ 20 अर्ब छ भने म्याद थपको कारणले सृजना हुने गरिसकेको कामको भुक्तानी 40 अर्ब हुन्छ भन्दा 60 अर्ब रुपियाँ राज्यले हामीलाई भुक्तानी दिनु बाँकी रहेको छ हामीले गरिसकेको कामको। भन्दा यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ कामहरू समयमा सम्पन्न हुँदैन र कुनै पनि काम सम्पन्न गर्नको लागि सबैभन्दा बढी जिम्मेवारी चाहिँ योजना प्रमुखले लिनुपर्छ।
निर्माण अलपत्र पर्नुको पछाडि जनप्रतिनिधि तथा सांसदहरू समेत बाधक देखिएका छन्। भोटको आशामा नागरिकहरूलाई आँखा छल्न तथा वाहवाही बटुल्नकै लागि आयोजना पार्ने तर स्रोतको सुनिश्चितता गर्न उदासीन बन्ने गरेका कारण विकास निर्माण आयोजना अलपत्र पर्ने क्रम बढेको छ।